कति छन् सन्तान हजुरका? हजुरबाट
अब मेरो सन्तानहरू लगभग भन्दाखेरि 15-16 जना जति छन्।
16 जना परिवारको अगुवा हुनुहुन्छ घनश्याम गिरी। घर रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 मा पर्छ। केही गरौँ र परिवारका लागि सोचौँ भन्ने उमेरमा एउटा खुट्टा काटियो, पछि अर्को खुट्टाले पनि काम गर्न छोड्यो। मनमा अनेक तरहका तरङ्गहरू खेलिरहन्छन्। म डुलेका, म हिँडेका अनि मैले देखेका ठाउँहरू देख्न मन लाग्छ, तर के गर्नु सकिन्न भन्दै सुनाउनुहुन्थ्यो।
अब पहिलेको हिँडेको घुमेको ठाउँमा जानु पाए हुँदा भन्ने लाग्ने, त्यसपछि यसो मनले सम्झना गर्ने, कल्पना गर्ने यस्ता दिनहरू पनि आएको थिए। अरे त्यस्ता दिन पनि थिए। अब तिनको कथा व्यथा दिन सोध्दै त अहिले चाहिँ हिँड्न घुम्न सकेन, घरमा बस्ने हो, घरमा बस्ने, भित्र भएर गर्ने।
घनश्याम बुवाको हिम्मत देख्दा आफ्नो शरीरमा पनि एक प्रकारको जोस उत्पन्न हुन्छ। आफ्ना ससाना कामहरू आफै गर्नुहुन्छ। त्यति मात्र कहाँ हो र, हात खुट्टा टेकेर खेतबारीमा जाने, गोडमेल गर्ने, टमाटर टिप्ने अनि बेच्ने लगायतका काम आफै गर्नुहुन्छ। 58 वर्षको उमेरमा आएर आफ्नो बालापनलाई फर्केर हेर्दा एउटा रोचक कुरा सम्झनुभयो। आफूले सानैदेखि मन पराएको केटीलाई अर्कैले बिहे गरिदियो, तर त्यो घरबार टुट्यो। त्यसपछि अर्को घरमा बिहे भयो, तर त्यो पनि टुट्यो। त्यति बेलासम्म घनश्याम बुवाले आफ्नी प्रेमिकालाई कुरिरहनु भएको रहेछ।
अनि पहिले चाहिँ किन भन्नु भएन उहाँले बिहे नगर्दै मैले मन पराउँछु है बिहे गरौँ किन भन्नु भएन हजुर?
अब मैले त्यति भन्दा एकचोटि हाम्रो त्यहाँ कुरो गर्न हाम्रो बुवा आमा जानुभयो।
अन्तत आफूले मन पराएको केटीलाई घर भित्र्याउनु भयो। भन्नुहुन्थ्यो कि त मेरो मायाले जित्यो कि त मेरो भाग्यले जित्यो।
पहिलेदेखि मैले सानैदेखि एउटा मन परेको हुने चाहिँ हेर्नुहोस् है, मन परेको हुँदाखेरि अब त्यसले लगभग अन्त दुई घरबार बिहा थियो होइन। ठ्याक्कै दुई घरबार भइसकेपछि त्यो उहाँ ठ्याक्कै बिग्रियो हेर्नुहोस् होइन। बिग्रिएपछि अब हाम्रो आमा बुवाले चाहिँ मेरो भए भावले हो त्यसरी ल्याउने भन्ने विचारले अब ठिकै छ त भनेपछि मैले पनि त्यसको दुई घरबार भ्याएको, म कन्याकुमार बिहा हुँदा मैले पछि त्यसरी ल्याएँ हेर्नुहोस्।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गरेर हामीसँगै रहनुहोला। घनश्याम बुवाको खुट्टा किन काटियो र जिन्दगी के रहेछ, यसको बारेमा प्रष्टसँग गरिएको कुराकानी अबको पालोमा।
बुवा नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
हजुरको ठ्याक्क परिचय खुलाइदिनु।
मेरो परिचय रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 5 नयाँ गाउँ, नाम घनश्याम गिरी।
अनि परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा हामी सबै छोराछोरी बुहारीहरू सब अब फुट नभएर सब एकसाथ बसिरहेका छौँ। हजुर।
कति छन् सन्तान हजुरका? हजुरबाट
अब मेरो सन्तानहरू लगभग भन्दाखेरि 15-16 जना जति छन्। 15-16 सन्तान।
सन्तान 15-16 जना सबै एउटै घरमा बस्नुहुन्छ?
सबै एउटा घरमा छौँ।
कहिले कहिले झगडा पर्ने हुन्छ कि हुन्न त्यति धेरै ठुलो परिवारमा?
अब झगडा पर्ने त सानोतिनो कारणले झगडा पर्ने, अब आयो नबोल्न अलिक नठोस्नु पर्दैन सर, अब ठोस सास हुन्छ त्यस्तै हो।
कोही त विदेशतिर पनि हुनुहुन्छ होला, कोही नेपालमा हुनुहुन्छ।
विदेशतिर छैनन् छोराहरू, यता छन्।
के के गर्नुहुन्छ छोराहरूले?
अब छोराहरू यो खेती, अब कृषक, त्यसपछि चाहिँ अब गाई बाख्रा पाल्ने, अब नोकरी जागिर छैन क्या, यही हो।
तपाईँ पनि एकदम दुःख गरेर हिँड्नु हुँदो रहेछ है, गाह्रो हुन्छ होला नि त्यसरी हिँड्दाखेरि।
हजुर अब नभए हेर्नुहोस्, अब दुइटा खुट्टा भएको मान्छे सपाङ्ग हो र अब खुट्टा नभएको मान्छेले अपाङ्ग सरको बाहिरभित्र गर्नु पऱ्यो, तपाईँको दिसा पिसा टोइलेट जङ्गल जानै पऱ्यो, गाह्रो समस्या गाह्रो छ।
के के गर्न सक्नुहुन्छ हजुरले आफैले?
मैले खास गर्न सक्ने केही पनि अब सक्दिनँ भनौँ। अब बाहिर तरकारी हुँदाखेरि कहिले कहिले बाहिर जाने, रेखदेख गर्ने जस्तो गर्ने, गोलमेल गर्ने जस्तो, अब उतै दिन बिताउने, उतै चाहिँ अब छोराछोरी बुहारीहरूसँग नानीहरूसँग उतै दिन बिताउने, उतै रमाइलो गर्ने गर्थेँ मैले।
अनि यो खुट्टा कसरी यस्तो भएको थियो बुवा, अलिअलि सम्झिनु त त्यो दिन।
त्यो दिन मेरो खुट्टा लगभग 2063 जेठ 3 गते दिन वर्ष एकछिन पऱ्यो म। त्यसपछि 65 साल साउनको 65 साल साउनमा मैले अब यो खुट्टा तल पाकेपछि क्यान्सरको सङ्केतले काट्नु परेको हो।
यो गाडी एक्सिडेन्टमा भयो भन्नुभयो होइन?
हजुर, गाडी एक्सिडेन्ट।
कहाँनिर भएको थियो त्यो गाडी एक्सिडेन्ट?
गाडी एक्सिडेन्ट दाङको दहको गेटभन्दा मुनि बाउन्डाको खोला ठ्याक्कै चाहिँ ठाडो लाइनमा भएको थियो।
कति खर्च लाग्यो त्यति बेला? यो खुट्टा उपचार पनि गर्नुभएछ होइन?
अब यो खुट्टाको उपचार गर्दाखेरि मैले त्यतिखेर राप्ती समितिले उपचार गर्दै हो। अब त्यो मलाई एक जोड मलाई थाहा भएन।
अब ऊ सम्पूर्ण समितिले चाहिँ व्यवसाय समितिले बिहे गरे त्यतिखेरको बारेमा। अब पछाडि चाहिँ यो खुट्टो काट्नु पर्दा काठमाडौँ जाँदा आउँदा त त्यतिखेर मेरो व्यक्तिगत खर्च पछाडि भ्यायो सर होइन, अगाडिभरि समितिले बिहे गरे।
तपाईँले खुट्टा त्यो गाडी एक्सिडेन्ट भएपछि अलि धेरै पछि काट्नु पऱ्यो होइन?
अब धेरै पछि 63मा ग्रेजुएसन पऱ्यो, 65 साउनमा खुट्टा काट्नु पऱ्यो। हजुर, लगभग 1-1.5 वर्ष ग्याप पछाडि
काट्दाखेरि कति खर्च भएको थियो?
काट्दाखेरि मेरो लगभग 1.5 लाख जति खर्च भएको थियो।
एकदमै गाह्रो पनि छ यो अवस्थामा होइन? अनि आम्दानीको स्रोत के छ, घरमा कसरी घर खर्च चल्छ? टमाटर पनि खेती गर्नुभएको रहेछ है?
अब आम्दानी स्रोत त वास्तवमा भन्नुहुन्छ भनेपछि अब नोकरी जागिर पनि न छोराको न बुहारीको न आफ्नो नोकरी कसैको पनि छैन। यो चाहिँ अब कति लगभग ढ्यारी मजुरी गर्ने छोराहरूले र आफ्नै घर खर्च अरे आफ्नै कृषकबाट नै घर खर्च चलिरहेको छ।
टमाटर खेती गर्नुभएको रहेछ होइन? कति हुन्छ वार्षिक यसबाट आम्दानी?
वार्षिक भन्नाले तपाईँको वार्षिक 24 महिने हुने कुरो भएन क्या, यो 6 महिने कुरो हो। अब हाम्रो यो वर्षी सिजनमा हुन्छ, हिउँदी सिजनमा यहाँ चाहिँ सिँचाइ छैन, सिँचाइको उपलब्ध छैन। सिँचाइ नभएपछि त्यो 6 महिने हो हाम्रो, त्यसमा 6 महिना घर खर्च गर्न अब त्यही हो, अब 80-90 1 लाखको हाराहारीमा हुन्छ। त्यति बच्ने कुरो त होइन, सब हुन्छ, खर्च हुन्छ फेरि।
भाउ कति पाउनुहुन्छ यहाँ?
भाउ हाम्रो त्यस्तो छैन हेर्नुहोस्। यो चाहिँ अहिले पहिले त लगभग 40-50 लगभग सम्म बिकेकै हो त्यो घोरै दाङ घोरै मन्डी सब्जी मन्डीमा। अब अहिले त्यति नगएर हाम्रो यहीँ पनि 30 भन्दा माथि मैले फालिनँ।
बाख्रा पाठा पनि पाल्नु भएको छ अनि ठाउँ पनि एकदमै चारैतिर हेर्न मिल्ने खालको राम्रो ठाउँमा रहेछ होइन? खसीबाट कति आम्दानी गर्नुहुन्छ वार्षिक?
खसीमा त तपाईँको त्यही हो लगभग 10, 20, 15-20 हजार 30 हजार जति।
पुराना दिनलाई सम्झौँ, कति सालमा जन्मिनु भएको थियो बुवा हजुर?
म 2070 सालमा जन्मेँ हेर्नुहोस्।
अनि यहीँ हुर्किनु भयो यहीँ, अनि बिहे चाहिँ कति सालमा गर्नुभएको थियो?
यहीँ हुर्क्यो। मैले बिहे साल तपाईँको 36-37 सालमा 3 गते गरेँ।
त्यति बेला त रोल्पा जिल्लामा त दोहोरी गाउने अनि दोहोरी गाएर भगाउने जित्ने भन्ने हुन्थ्यो अरे, हजुरले के गर्नुहुन्थ्यो कि नै?
अब मैले त्यो दोहोरी गाउने भन्ने कुरो पनि भएन हेर्नुहोस्। मैले मागी पनि बिहा गरेँ होइन, लगभग तपाईँको त्यस्तै। अब म चाहिँ कन्या कुमार केटो हुँ। अब मेरो जान परिवार पहिलेदेखि मैले सानैदेखि एउटा मन परेको हुने चाहिँ हेर्नुहोस् है, मन परेको हुँदाखेरि अब त्यसले लगभग अन्त दुई घर भएर बिहा थियो होइन। ठ्याक्कै दुई घर भएर भइसकेपछि त्यो उहाँ ठ्याक्कै बिग्रियो हेर्नुहोस् होइन। बिग्रिएपछि अब हाम्रो आमा बुवाले चाहिँ मेरो भदै भावदै हो त्यसरी ल्याउने भन्ने विचारले अब ठिकै छ त भनेपछि मैले पनि त्यसको दुई घर भएर बिहाको, म कन्या कुमार बिहा हुँदा मैले पछि त्यसरी ल्याएँ हेर्नुहोस्।
त्यति बेला तपाईँले त्यसो भए पहिल्यै आमाको अर्को ठाउँ बिहे नहुँदै मन पराउनुहुन्थ्यो?
हजुर हजुर, म त्यस्तो म पहिले मन पराएको सानोमा भन्नुहोस्, लगभग 10-12 वर्ष 12-15 वर्ष उमेर हुनु होला। हाम्रो आमाहरूले नि भदैले ल्याउनु पाए हुन्थ्यो भन्ने। अब मान्छेको मनमा यो भित्री आत्मा मन भन्ने कुरो अर्कै हुनेछ। अब नत्र हामी म कन्या कुमार केटोले चाहिँ त्यस्तो नलिनु पर्ने होइन। त्यो भित्र आत्मा मन भ्या हुँदाखेरि पछि चाहिँ ल्याउनु त भन्ने बुवा आमा दाइ भाइले भनेपछि त्यही हिसाबले बिहा गरेँ।
अनि पहिले चाहिँ किन भन्नु भएन उहाँले बिहे नगर्दै मैले मन पराउँछु है बिहे गरौँ किन भन्नु भएन हजुर?
अब मैले त्यति भन्दा एकचोटि हाम्रो त्यहाँ कुरो गर्न हाम्रो बुवा आमा जानुभयो, बुवा जानुभयो। त्यहाँबाट बुवा जानुभएपछि मेरो ससुराले के भन्नुभयो भनेपछि अब ठिकै छ, नयाँलाई हामीले कति छोरी पनि दिइरहने, अब यिनी कुराहरू नगर्नुहोस् भिनाजु, म छोरीलाई नगर्नुहोस् भने भिनाजु भनेपछि हाम्रो बाले माया मारेर आउनु भयो।
भनेपछि
त्यो पनि त्यस्तो पनि भयो, त्यस्तो कुरो पनि चलेको थियो,
पहिला बिहे हुने कुरा पनि भएको थियो, दिनु भएन पछि चाहिँ।
दिनु भएन। पछि आखिरमा मेरो कर्मले जित्यो कि के हो त ठ्याक्कै आउनु पऱ्यो।
उति बेला त अब तपाईँ यहीँ जन्मिनु भएको रहेछ, यहाँ धेरै भोग्नुभयो, धेरै समय पनि बिताउनु भयो होइन? यो वातावरण यति बेला त्यो बेलाको बाटाघाटा कस्ता थिए सम्झिनु?
त्यतिखेरको बाटाघाटो भन्नुहुन्छ भनेपछि हामीहरू लगभग कति सालमा लगभग 36-37 सालमा भन्नुहुन्छ बाटोघाटो पनि छैन थियो। यहाँबाट हाम्रो गाई यो पहिले भन्नुहुन्छ यो नयाँ गाउँमा गाई धेरै पाल्ने हेर्नुहोस्, गाई धेरै पाल्ने, गाई हामीले बेल्लामा चाहिँ त मस्कोटदेखि उपर जङ्गलमा गाई लग्ने, त्यहाँसम्म हामीले यहाँको घरको खर्च जस्तै चामल दर्रे खाजा यहाँ घरमा भुट्या खाजा, त्यसपछि हुँ हाम्रो दाइ भाउजूहरू दाइ भाइहरू लग्ने, हुँ ग्वाला जाने, हुँ मजासित अब हिउँदोभरि लगभग मङ्सिर महिना गएर मङ्सिर पुस माघ फागुनतिर गाई आउँथ्यो हेर्नुहोस्। अब पहिलेको वातावरण भन्दा त अहिलेको त यो अब लगभग विकसित भए जस्तो छ हेर्नुहोस्।
त्यति बेला एउटा बजार काटेर पनि अर्को बजार लगभग छुन पुग्नु हुँदो रहेछ ग्वाला होइन, गोठ सबै गाउँ उठेर जानुहुन्थ्यो गोठमा?
गाउँ उठेर भन्नाले हाम्रो तपाईँको लगभग यहाँ 5 घर गोठाला जान्थ्यो त्यहाँ।
त्यति बेला वन बार्ने भन्ने हुन्थ्यो कि हुँदैन थियो?
अब वन उहाँको वन त देउखुरी खरेन हो कि र वन बारे नै अब उहाँको चाहिँ अब जङ भनौँ उहाँको समुदाय वनले पनि त्यति चासो नदिने, हामीले गाई पाल्न पनि खरबी काट्ने। अब हामी त्यहाँ गइकन अब ठुला चाहिँ रुख बिर्सी काट्ने कुरो भएन क्या र अब पाल्ने सानो सानो झगडा गोठ बनाउने, त्यो खास उसले समुदाय वनले केयर गरेन।
त्यति र वन्य जीवजन्तु पनि धेरै हुन्थ्यो होला नि अहिले भन्दा त।
वन्य जीवजन्तु त हेर्नु भालु भयो, त्यहाँ जराहरू भयो, त्यसपछि चितुवा त्यहीँ देखिने गर्ने गर्छन् भन्नु दाइ भाइहरूले। म त त्यति ग्वाला गएन, अब जाने आउने त्यो एक दुई रातमा बस्ने गर्थेँ। ग्वाला लाग्ने गोठालो त हाम्रो साइल दाइ बस्नुहुन्थ्यो।
कति दिन लाग्थ्यो यहाँबाट त्यहाँ ग्वाला?
हाम्रो एक दिन पुग्थ्यौँ गाईभरि, दुई रात एक रात बिचमा बस्नु पर्थ्यो गाईलेभरि। यहाँबाट लगेर तल बगालेको रेन्जर र त्यसपछि माथि ठाँटबेटपट्टि गाई बस्थ्यो एक रात, यहाँ ठ्याक्क त्यहाँ लग्यो, त्यहाँ बसाल्यो, त्यहाँबाट उठाएर फेरि ठ्याक्कै चौपट्टादेखि तल धरमपानीबाट माथि जङ्गल लग्यो, दुई दिन पुग्थ्यो गाई।
त्यति बेला घोराई बजार त थिएन होला नि कति पनि?
घरै बजार लगभग थियो हेर्नुहोस्। अब त्यतिखेर लगभग चमचम थियो हाम्रो। अब लगभग 17 वर्षको, अहिले तपाईँको 17 सालको जन्म हुने होला, म लगभग त्यही हो 30-32 वर्ष हुने होला लगभग भइरहेको थियो।
उति बेला त मुखिया प्रधान भन्ने पनि हुन्थ्यो अरे गाउँको होइन? भोग्नुहुन्थ्यो, थाहा पाउनुहुन्छ?
हजुर, मुखिया प्रधान किन चल्न पर्ने?
त्यो प्रधानले के गर्नु पर्थ्यो, पञ्च प्रधानले के गर्नु पर्थ्यो काम?
अब तपाईँको चाहिँ पञ्च प्रधानले के गर्नु पर्थ्यो भनेपछि अहिले जस्तै सदस्यहरूले वडा सम्मेलन गर्ने, वडामा चाहिँ तपाईँको बैठक राख्ने, अब यो गाविसको अब कुन ठाउँमा पानीको योजना लिने, कुन ठाउँमा चाहिँ भवन बनाउने, कुन ठाउँमा बाटो बनाउने भन्ने त्यस्तो निर्णय हुन्थ्यो। अहिले जस्तो निर्णय त्यतिखेर त्यही हुन्थ्यो।
त्यो सहमतिमा बनाउनुहुन्थ्यो पञ्च प्रधान कि भोट हाल्नु पर्थ्यो?
अब पहिले पहिले चाहिँ जो अलिकति धनी मनी भएको मान्छे होइन, त्यसलाई अलिकति खानदानी मान्छे त्यो दुई चारजना गएपछि त्यस घर अब पाल्ने अरे खान दिने मान्छे सक्ने जस्तालाई सुन्ने अरे मनुति हुन्थ्यो अरे। पछाडि पछाडि अब अलिकति मान्छे शिक्षित भयो, जान्ने भयो, त्यसपछि चाहिँ उसले पनि म आउँछु भन्ने, उसले पनि म आउँछु भनेपछि एकपटक मैले भोटिङ परेको चल पाउँछु हेर्नुहोस्।
धनी गरिबमा पनि विभेद धेरै हुन्थ्यो भन्छन् होइन? गरिब धेरै च्यापिन्थे भन्छन्, च्यापिन्थे साँच्चीकै?
त्यतिखेर अब हामी सानो हुने बेला भेदभाव त हुन्थ्यो नि हेर्नुहोस्। अब भेदभाव त अब नहुने कुरो भएन के अरे। अब माथिबाट माथि जसको बलियो उसको ढल्यो भन्ने जस्तो कुरो, माथिबाट आएको बजेट विकास त्यति पनि नहुने, अहिले जस्तो विकास पनि थाहा हुन्न थियो। त्यो पञ्चेले खायो भने लगभग तपाईँको चाहिँ 2046 सालदेखि बहुदल आयो। अब जुनै जोगी आयो कामचिरी आयो जस्तो कामचिरी भन्छन् उखान त्यस्तै हुन्छ कि हेर्नु सर।
यति लामो समय बिताउनु भयो, अब त एउटा खुट्टा पनि छैन, अर्को खुट्टा पनि सुकेको छ होइन? अर्को खुट्टा चाहिँ किन सुकेछ बुवा?
मेरो जस्तो यो 63 जेठ 3 गते दिन वर्ष एकछिन पऱ्यो। त्यसपछि चाहिँ मेरो यो खुट्टा तल कुर्कुच्चादेखि पछाडि पाक्न सुरु भएपछि लगभग 4-5 महिना 5-6 महिना यहीँ घरमा औषधि उपचार गरेँ। त्यसपछि चितवन गएँ, चितवन पनि गइकन चितवन गएपछि डक्टरहरू सरसल्लाह लियो, त्यहाँ फेरि घर फेर्दा यो। त्यसपछि असारमा 65 साल असारमा चाहिँ काठमाडौँ गए। काठमाडौँ गइपुगेपछि डक्टरसँग सरसल्लाह लिँदा तपाईँको चाहिँ यो खुट्टै काट्नुपर्छ भन्ने डक्टरसित सरसल्लाह अनुसारले खुट्टा काट्यो।
त्यो पहिला दुईवटा खुट्टा सँगसँगै हिँड्नुभयो, सँगसँगै चालचलन गर्नुभयो होइन, कामकाज गर्नुभयो सँगसँगै। पछि एउटा खुट्टा काटिँदाखेरि त्यो पहिलो हिँडाइ कस्तो थियो तपाईँको?
अब जस्तो कि पहिलो हेरे भन्नुहुन्छ भनेपछि जन म एक्सिडेन्ट परेदेखि त अब मान्छे त ड्यामेज नै भयो हेर्नु, उठ्न बस्न हिँड्न घुम्न डुल्न नसके त मान्छे अब सख्त अपाङ्ग भइयो सर हेर्नुहोस्।
त्यसो त पहिलाका दिनहरू त एकदमै याद आउँछ होला नि, घुमेका हिँडेका।
पहिला दिन त हेर्नुहोस् हिँडेको घुमेको चाहिँ कुन ठाउँमा अब यस्तो मन अहिले पनि तपाईँहरू आउनु भएको छ नि, अब पहिलेको हिँडेको घुमेको ठाउँमा जानु पाए हुँदा भन्ने लाग्ने। त्यसपछि यसो मनले सम्झना गर्ने कल्पना गर्ने यस्ता दिनहरू पनि आएको थिए, अरे त्यस्ता दिन पनि थिए। यिनीहरू अब तिनको कथा व्यथा दिन सोध्दै त अहिले चाहिँ हिँड्न घुम्न सकेन, घरमा बस्ने हो, घरमा बस्ने भित्र भएर गर्ने। अब यसो मित्र आएपछि गफ गाफ हुन्छ, त्यो बस्ने, अब दिन बिताउने त्यही त हो।
खुट्टा काटिएपछि कतै घुम्न जानुभएको छ कि छैन?
खुट्टा काटेपछि म चाहिँ व्यक्तिगत घुम्न अब ल दाङतिर आफ्नो घरसम्म एक दुई पटक दुई तिन पटक घर जाने, तल घर जान्छु। अब छोरा अहिले नातिनीसित नाति बुहारीसित बस्छु, त्यसपछि 2-4 दिन हप्ता दिन 15 दिन बसेर म घर आउँछु, यहीँ आउँछु। म अहिले अब दाङको भन्दा बसै अब पहिलेदेखि जन्मिया हुर्केको ठाउँ होइन, किन हो त दाङमा पनि बसौँ बसौँ भन्छन्, मलाई यहीँ आउनु लाग्छ, यहीँ बस्नु लाग्छ मलाई।
16 जना सन्तानको बुवा पनि हुनुहुन्छ। अब चाहिँ तपाईँले मलाई घुम्न मन लाग्छ होइन, यति धेरै छोराछोरी जन्माएँ मैले, हुर्काएँ होइन, यति दुःख गरेँ, मलाई घुम्न मन लागेको ठाउँमा घुमाउ न भन्नुहुन्छ कि भन्नुहुन्न?
अब त्यो मैले खास त्यो भन्दैन हेर्नुहोस्, किन भन्दैन भनेपछि मलाई घुम्दाखेरि अब सरै गाडीमा जाने हो, अब अपाङ्ग भयो भने आफ्नो हिसाबले झर्न सक्ने, गाडीमा चढ्न सक्ने, गाडीमा ओर्लिन सक्ने अवस्था भए मैले त्यो सोचेँ। अब त्यो मलाई त 3 जना लाग्छ हेर्नुहोस्, एउटा चाहिँ स्याहार गर्नुपर्छ, अब मलमूत्र फाल्नु पऱ्यो कोठाबाट, अब आफ्नो पो यहाँ मेरो चाहिँ अब भित्र आएपछि टोइलेट ठ्याक्कै जाने छ, अन्त गए त कोठामा ठ्याक्कै यस्तो त परिपाटी परेर त परेर त हुँदैन सर, होइन हो कि होइन? त्यसले गर्दा अब मलमूत्र बाहिर बिचको मान्छेले अब मलमूत्र फालिदिने कुरो पनि भएन। अब अर्को जान जस्तो कि आफ्नो जान परिवार लग्नु पऱ्यो, त्यसमा गाडीमा चढाउने झराउने ओहोर लाउने चढाउने त मान्छे एउटा छोरो भनौँ एउटा साथ दिने मान्छे हुनु 3 जना जानुपर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि म जाउँ भन्दैन,
कहिले कसो छोराछोरी अथवा बुहारीहरूले आफन्तहरूले स्याहार्दाखेरि दुःख भइरहेछ भन्ने खालको कुरा गर्नु चाहिँ गर्नुहुन्न?
त्यो छैन सर। त्यो त एकदम मैले मेरो उसले आत्मा चाहिँ खलम खुलम गरेर भन्छु। अब म चाहिँ लोटेको 63बाट अहिले जोर कति वर्ष भयो, लगभग 12-13 वर्ष पुग्नु लाग्यो, 13 वर्ष पुग्नु लाग्यो, जेठ पुग्छ होइन। उनको आत्माले खै यो बटुल चाहिँ अब स्याहारेको छौँ हामीले, यो बटुल खानिदिनुपर्छ, अब यो बटुल लाउदिनुपर्छ भनेर आत्माले भन्छन् भने त त्यो दैव भगवान् ईश्वर थाहा होला, अब मलाई थाहा छैन। अब मेरो जान परिवारले भन्नुहुन्छ भनेपछि अब जस्तै 63 साल जेठ 3 गतेको दिन घटना घटिसकेपछि अब स्याहार सुसार गर्ने, अब त्यसो बड्डीले पनि चाहिँ एकदम मैले माया ममता जान परिवार ठुलो सहयोग पाएको छु।
तपाईँको त यो घोडादेखि तल अलिकति खुट्टा पनि छ बाँकी होइन, देखाउनुहोस् त थोरै भाइ, यो क्यामेरा त्यतातिर प्यानिङ गर्नु त, यो थोरै बाँकी पनि छ होइन। यसमा चाहिँ तपाईँको खुट्टा त जोड्न मिल्छ नि?
67 सालमा चाहिँ गइसकेपछि कोहलपुरमा चाहिँ कृत्रिम खुट्टा हाल्नुपर्छ भन्ने गएको थिएँ। जति लाग्छ ल त ठिकै छ, बाउ बुवा र आमाहरू बुवा हिँड्नु सक्नुहुन्छ भने खुट्टा हाल्न के भयो भन्ने छोराहरू सल्लाह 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 दिएपछि म कोहलपुर पुगेँ। कोहलपुर गइसकेपछि मैले यो खुट्टो कृत्रिम खुट्टा डाक्टरको सल्लाह अनुसार कृत्रिम खुट्टा बन्यो सर। बनिसकेपछि यो कृत्रिम खुट्टो जोड्ने बेला तपाईँको यस्तै वारी अब यहाँ त त्यस्तो रेलिङ सेलिङ हुने कुरा पनि भएन। हस्पिटल अब व्यवस्थित, हस्पिटल व्यवस्थित छ, पाहाड रेलिङमा खुट्टो जोडेर हिँड्ने बेला अब यो खुट्टाले काम गरेन, दाहिने खुट्टाले काम गरेन, दाब्रे खुट्टाले यो जोरेको ठाउँमा फर्र फर्र फर उठ्यो। डाक्टर के भयो भने यो फर उठ्छ पहिले यस्तो सेन्स आउँछ भने डाक्टरले भनेको थियो। अब कृत्रिम खुट्टो मेरो तयार थियो। अब मैले आफै के सोचेँ भन्नुहुन्छ भने कृत्रिम खुट्टो हालेर खास अर्थ छैन भनेर त्यही भएर म मारेँ, म नगएँ।
किन कृत्रिम खुट्टा हालेर त आफै हिँड्न सक्नुहुन्थ्यो, आफूले चाहेको ठाउँमा जान सक्नुहुन्थ्यो नि त।
अब त्यो तपाईँको भने एकदम जायज कुरो हो होइन। अब अर्को दाहिने पनि मेरो हेर्नुहोस् है, अब यस्तो तपाईँको यस जम्पर लिने, अब यस्तो यस्तो जम्पर लिने हो, अब यो जम्पर लिँदैन, यो नसके मेडोर्नको कारणले अब यो सुकिएको छ, यसले पनि काम गर्दैन। अब तपाईँको यो हिँड्न तपाईँहरूले देख्नु हिँड्नु अरू खुट्टा हालेपछि म कसरी हिँड्छु भन्नुहुन्छ, रेलिङ जस्तो कि यो चढे वरिपरि हालेर रेलिङमा यसरी खुट्टा उहाँ हात समात उहाँ समात हो, त्यसरी म हिँड्न सकिन्छ। काठमाडौँ अब लगभग तपाईँ जोर
भनेपछि सरसर्ती सरल तरिकाले हिँड्न सकिँदैन।
अब सरसै सरल तरिकाले हिँड्नु त सम्भव छैन हेर्नुहोस्। त्यो सरल तरिकाले हिँड्ने भएपछि त अब मैले के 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 बरु मेरो सम्पत्ति अलिकति खर्च हुँदा म जे गर्दा त्यस मैले आफू उपचार गर्थेँ। अब मैले सोचाइ मेरो अब आत्माले सोचेपछि यो हुँदैन, अब किन मात्र खर्च गर्ने, म जति अब कृत्रिम खुट्टा हालेँ म चाहिँ यो घरसिनी हिँड्ने हो, गुम्पो हिँड्ने हो भन्ने सोचेको हेर्नु आत्माले सोचेँ म त्यो नै अब त्यस व्यवस्थित नगए होइन, त्यो गर्न खोजेँ मैले गरेँ। अब तपाईँको कोहलपुर 10 बिघा हस्पिटलमा लगभग हप्ता 15 दिन बसेको हेर्नुहोस्। अनि आफै पछि सोचिकन मैले यो हुँदैन, यो हाल्यो भने त हो ठिक छ, अब यहाँ त हालिन्छ, अब पछि मैले यो काम गर्ने घरमा गएर अब भन्ने सोच भएन भने मैले नहालेँ सर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हाम्रा दर्शकलाई, तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू आइदिने मेरो यो इन्टरभ्यू लिँदैमा हजुरलाई धन्यवाद छ। र यो चाहिँ अब कुनै सङ्घ संस्थाबाट म जस्तो हामी जस्ता नेपालमा 75 जिल्ला 14 अञ्चल र 75 जिल्लाभरि बसेका अपाङ्गहरूले चाहिँ नेपाल सरकारले मान्यता सपाङ्ग सरह हेरेर अब कुनै सङ्घ संस्थाबाट हामीले आफ्नो जीवन पालन पोषणको लागि नेपाल सरकारले गर्दैछन्, अचेल उचित हुन्थ्यो। अब मेरो स्वास्थ्यको लागि तपाईँले नै परीक्षण गर्नु यो इन्टरभ्यू लिइरहनु भएको छ। अब देख्नु सपाङ्ग अपाङ्ग भन्न मिल्दैन, म चाहिँ अब सक्त दुई खुट्टाको नसक्ने अपाङ्गै नै। नेपाल सरकार र कुनै सङ्घ संस्थाले चाहिँ मलाई चाहिँ केही राहत उपलब्ध गराइदिएपछि हुन्थ्यो भन्ने चाहिँ आभारी छु सर।
कुरा गरिदिनु भयो, समय दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि धन्यवाद, हजुरले पनि धन्यवाद छ।
छुट्यौँ।
ल ठिक छ। अब नेपाल सरकारबाट अब हामी जस्ता छरेर बसेका 14 अञ्चल 75 जिल्लाभरिका अपाङ्गहरू छन्, सख्त अपाङ्ग छन्, घाइते अपाङ्ग छन्, त्यस्ता नेपाल सरकारले चाहिँ अब राहत कसरी मिलाउनुपर्छ, कसरी दिनुपर्छ। अब नेपाल सरकारले हामी नेपालमा बस्ने नागरिकले पनि सपाङ्ग सरह हेरेर नै काम गर्नुपर्छ। यही हो मेरो भनाइ। धन्यवाद हजुरले पनि।